तिम्रो शक्ति छ भन्ने कुरा कसैले सम्झाइदिएपछि मात्रै बल्ल त्यो शक्ति तिमीले प्रयोग गर्न सक भनेर भनेपछि लामो समयसम्म उनले चाहिँ त्यो शक्तिको अनुभवै गर्न पाएनन्। तर पछि चाहिँ रामायणको युद्ध हुने बेलामा तपाईँको चाहिँ नदी समुद्र पार गर्ने बेलामा जामनले उनलाई चाहिँ तिमी त यसरी शक्तिशाली हौ भनेर सम्झाइदिइसकेपछि मात्रै बल्ल उसले चाहिँ त्यो आफ्नो शक्तिको सम्झिन सकेर त्यसपछि उनी त्यहाँबाट चाहिँ उडेर लङ्कामा गएर पनि त्यत्रो युद्धमा जित्न सकेका थिए। त्यो चाहिँ उनको शक्ति नबुझेको हो। र आज मैले अहिले फिल गर्दाखेरि यहाँहरू यहाँ धेरै मान्छेहरू पनि आमन्त्रण गर्नुभएको छ, बोलाउनुहुन्छ, धेरै काम गर्नुहुन्छ र मोडेल खोजिरहनु भएको छ, मोडेल खोजिरहनु भएको छ, तर मोडेल बिर्सिनु भएको छ भन्छु मैले। दमकडा मोडेल बिर्सिनु भएको छ, अरू कुनै मोडेल चाहिँ हामीले खोजिरहेको छौँ। दमकडा मोडेल मैले चाहिँ दमकडा मोडेल देखिसकेँ, यहाँ दमकडाकै मोडेल हो, तर हामीले अरू मोडेल खोज्न खोज्यौँ भने यसले काम गर्दैन भन्छु। त्यसो हुँदाखेरि दमकडामा जस्तो यहाँ चाहिँ दृष्टिविहीन यो कसरी सुरु भयो भन्ने कुरा, यो कहीँको मोडेल सिकेर आएको नआइकन यहाँ चाहिँ मोडेल सुरु भएर रहेछ नि त। भनेपछि यो मोडेल एउटा मोडेल हो। आज हिजो चाहिँ यहीँका सरहरू सबै चाहिँ बसेर कबड्डी खेलाउनु भयो, यो संसारमा नभएको कबड्डी खेलाउनु भयो, संसारमै नभएको यो मोडेल हो, यो दमकडाको मोडेल हो, यहीँबाट जन्मिएको मोडेल हो। यो कसैले न मैले आएर भने हो न अरू कसैले भएको, यो यहाँको मोडेल हो। आज तपाईँको चाहिँ नि यो समुदाय अनि जसरी यसरी सबैसँग प्राउड फिल गर्ने गरी आएको छ, यो दमकडाको मोडेल हो। त्यसो हुँदाखेरि अब मोडेल खोज्नु होइन, मोडेललाई बिकाउनपट्टि लागौँ। बिकाउनपट्टिका लाग्नको लागि अब म एज अ रिसर्चरको हिसाबले यहाँ यस्तो यस्तो मोडेल छ है भनेर पब्लिकेसनमा ल्याउने कुरा त म पनि मिलजुल गरौँला, तर यहाँहरूले पनि यो आफ्नो जुन मोडेल छ दमकडा मोडेल भन्ने, यो दमकडा मोडेल भनेको के होला भन्ने स्पेसिफिक नहुन पनि सक्छ, तर हामीले जे प्र्याक्टिस गरेका छौँ नि यही नै हाम्रो स्पेसल मोडेल हो, यो अरूबाट सिकेर आएको होइन। यहाँहरू जतिसुकै स्कुलमा जहाँसुकै गए पनि फेरि फर्केर आउने भनेको र प्रयोग गर्ने भनेको यहीँकै आफ्नै विशिष्ट मोडेलै रहेछ। त्यस कारणले यसलाई पहिचान गरौँ। यो चाहिँ यो अर्को शक्ति हो, यसलाई नचिनेको मात्रै हो। चिन्नु भएको छ, धेरै ठाउँमा प्रयोग पनि गर्नुभएको छ, तर यसलाई चिन्यो भने मलाई लाग्छ यो स्कुल अब नमुना भनेको चाहिँ जित्ने मात्रै होइन। फेरि कस्तो भने म के आग्रह गर्छु भन्दाखेरि यो स्कुल चाहिँ यो बुटोलको कालिका माविसँग तुलना गर्न पाइँदैन, हुँदैन, अन्याय हुन्छ यो स्कुललाई। त्यहाँ कस्ता विद्यार्थीलाई ल्याएर पढाइन्छ, यहाँ आज कस्ता विद्यार्थीलाई पढाइन्छ। आज यो स्कुलको मेन उद्देश्य 100% विद्यार्थीले 100% ल्याउने हो कि स्कुल पनि आउन नपाएका बालबालिकालाई पनि स्कुल ल्याउने भन्ने। आज तपाईँले डाटा हेर्नुहुन्छ भन्दाखेरि एक कक्षामा भर्ना भएका 30% बालबालिकाहरू, 28देखि 30% बालबालिका त आठमै क्लासमै पुग्दैनन्। आठबाट तपाईँ 10सम्म जाँदाखेरि त 60 भनेपछि लगभग 40% बालबालिका त 10 कक्षामा पुग्दैनन्। 12 कक्षामा आउँदाखेरि त जम्मा 32% विद्यार्थीहरू 12 कक्षामा आउँछन् नेपालभरिको डाटा। आज तपाईँले चाहिँ एक कक्षामा भर्ना भएका बालबालिकाहरूलाई 60% बालबालिकालाई 12 कक्षामा लैजानु भयो भने त्यसको सिकाइ कमै छ भने पनि कमसेकम चाहिँ नेसनल डाटा 32% हुँदाखेरि तपाईँहरूको डाटा 60% पुग्यो भने यो उपलब्धि हो कि होइन? यो त सकिँदैन नि त। सबै यो सिकाइमा त कल्चरल फ्याक्टरले काम गर्छ, घर परिवारको फ्याक्टरले काम गर्छ। आज मैले कतिजना विद्यार्थीहरूसँग चाहिँ इन्टरभ्यू लिइरहेको छु, स्कुलको त्यसमा खासै दोष देख्दिनँ कि मैले, तर उहाँहरूको कल्चरल फ्याक्टरले, घर परिवारको फ्याक्टरले तपाईँको एउटा बच्चालाई चाहिँ नि यो यतिमै मात्रै सीमित रहोला। तपाईँको 10 कक्षामा पढ्ने एकजना बच्चालाई चाहिँ त्यसलाई एडिक्ट बनाउने काम चाहिँ उसको आफ्नै दाइले बनायो। ल, आफ्नै दाइले आफूले चुरोट खान सिक्यो र उसले चुरोट खान सिकेपछि त्यो कुरा चाहिँ उसका बाबुआमालाई थाहा नदियोस् भन्नका लागि भाइलाई पनि सिकायो र आज भाइ चाहिँ अब त्यो नखाइकन, अब त्यस सायद रक्सी पनि नखाइकन बाँच्न नसक्ने अवस्थामा गयो। भनेपछि उसको त्यो फ्याक्टर छ नि, त्यसलाई स्कुलले मात्रै त फेर्न सक्दैन नि। आज त्यो बच्चालाई पनि स्कुलमा राखेर टिकाएर अलिअलि भए पनि सिकाएर पठाउने कुरा चाहिँ धेरै ठुलो कुरा हो। त्यो चाहिँ अरू कुनै स्कुलमा चाहिँ अलरेडी जानेको बच्चालाई ल्याएर मैले चाहिँ नि के अरे डिस्टिङसन वा जिपिए यति यति ल्याएँ भनेर भन्नुभन्दा यो धेरै गुणा चाहिँ गौरव गर्न लायक कुरा हो। तर कुरा के मात्रै हो त भन्दाखेरि यी सबै जति पनि केसहरू छन्, स्पेसल केसहरू छन्, यसलाई रेकर्ड गरौँ।
यसलाई राखौँ, त्यसलाई चाहिँ नि रेकर्ड गरेर राखेपछि त्यसलाई चाहिँ हाम्रा सक्सेस स्टोरीको रूपमा विकास गरौँ। म यो स्कुलका लागि यही काम गर्न म तयार छु। मैले फ्री अफ कस्ट म जहिले भने पनि आउन तयार छु। जहाँ बसेर पनि हामीसँग यी यी कुराहरू छन्, तपाईँले यसलाई लेखिदिनु पऱ्यो भन्नुभयो भने म लेखिदिन्छु, म लेख्न तयार छु। त्यो जब तपाईँले लेख्नुहुन्छ नि, आज यस्तै कुरा के सरले ल्याउनु भयो भने आज दमकडाले यस्ता यस्ता विद्यार्थीलाई ल्याएर यति यतिसम्म गराउन सकेछ, भलै उसको चाहिँ फेल भएको हुनसक्छ त्यो बच्चा, तर उसको जिन्दगी त बन्यो, स्कुलमा त राख्यो नि। यो चिज दमकडाको मोडेल हो। दमकडा मोडेल भनेको यो हो, नमुना भनेको खास यो हो। सबै बच्चालाई 100% ल्याउने भनेको नमुना होइन। यो कोही कुनै ठाउँमा मैले देखाएको छैन। यो धेरै ठाउँमा जाँदाखेरि नमुना त्यस्तोलाई भनिँदो रहेनछ। नमुना भनेको त त्यहीँको चिजलाई त्यहीँकै स्वरूपमा विकास गर्ने कुरा नमुना रहेछ। यो शक्ति यहाँ देखिया छ, त्यस कारणले यसलाई उपयोग गर्ने होला। दुईवटा पीलाई सम्झिनु होला, प्राउडनेस जुन छ त्यसलाई बचाइराख्नु होला र आफ्नो पावरको चाहिँ अनुमान नहुने, त्यो अर्को पी भनेको पावरको, आफ्नो पावरको अनुमान नहुने, यो सबैलाई जुन परिरहेको छ त्यसलाई चाहिँ चिन्नु होला। यति भयो भने पुग्छ। अरू चाहिँ फेरि मेरो रिसर्च कम्प्लिट भइसकेको छैन, म फेरि अर्को पटक।